हेलो गाइज एन्ड नमस्ते, welcome back to my new day new भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। र आज धेरै पछाडि भ्लग बनाउन गइरहेको छु। अहिले मसँग चाहिँ भ्लग बनाउने एक्सपिरियन्सहरू चाहिँ कदापि पनि गुमिसकेको छ र मैले चाहिँ न्यू फेसन मेरो यो कपाल चाहिँ हल्का खतरनाक बनाएर चाहिँ हिँड्ने जमर्को गरेको छु र मान्छेहरूको रियाक्सन चाहिँ के कस्तो हुन्छ होइन, यो कपाल देखेर चाहिँ मान्छेहरू डराओस् न। र धेरै पछाडिको भ्लगमा चाहिँ आज तपाईँहरूलाई मैले आइफोन 15 भन्ने त नमिल्ने देखि पनि भ्लग बनाउनु कोसिस गरिरहेको छु। आज चाहिँ मैले एउटा नयाँ साथी होइन, जहिले साथी लिएर जान्छु नि त, अनि आज चाहिँ नयाँ साथीसँगको भ्लग चाहिँ तपाईँहरूलाई एकदम मिठोसँगले हेरिदिनुहोस्। र आजदेखिको भ्लग चाहिँ मेरो डेली भ्लग आउनेछ, डेली भ्लग आउनेछ ल गाइज, डेली भ्लग आउनेछ। सो गाइज देख्न सक्नुहुन्छ यो मेरो न्यू लुक्स कस्तो छ होइन। अनि तपाईँहरूलाई चाहिँ म मेरो ह्यान्डसम सोल्टी चाहिँ देखाउन गइरहेको छु। सोल्टी हाई गरिदिनु मेरो भ्लगमा।
Hello hello.
को कोलाई मन पऱ्यो साथीहरू। अनि मेरो सोल्टी चाहिँ एकदम मिल्ने अनि लजावती हुनुहुन्छ नि त। सोल्टीको लुक्स चाहिँ बबालै छ क्या कसम भनेको। अनि आज पनि छोटोसँग आएर सोल्टी र म भएर चाहिँ नयाँ लुक्स हेर्नु न, हाम्रो सबैको नयाँ लुक्स।
कहाँनिर
अब सरप्राइज भनेको यस्तै हो गाइज। अब यहाँ परिवार खानीमा टक्कसँग गएर सोल्टीको हात पक्रेर भिडियो बनाउनुको लागि आज गएको एकदमै अभियसली ह्यान्डसम सोल्टीलाई चाहिँ पक्रेर लिएर म चाहिँ एकदम यो 2000को क्याप लाएर
आज चाहिँ कोरियन लुक्स बनाउनु भएको छ होइन सोल्टीले चाहिँ।
कोरियन लुक्समा आएको छु है। यहाँभित्र चाहिँ हामी टिकट सिकट काटेर चटचट गरेर जानेछौँ। सो कहाँ जानेछौँ के गर्नेछौँ त्यो चाहिँ भन्नु हुँदैन, कालो कालो देखिँदा सोल्टी सट्ट यहाँभित्र गएर अब भिडियो गर्नु चाहिँ दिँदैन, हेर ल मलाई गाली गर्छ, म तै पनि गर्छु, मलाई केहीको टेन्सन छैन, म गरेरै छाड्छु। बोटको लागि चाहिँ हामी यहाँ एकदमै ताती लाग्नुपर्ने हुन्छ। यसरी लाइनमा सोल्टी चाहिँ पर पर्खिँदै हुनुहुन्छ। सोल्टी पैसा दिनु, छिटो दिनु। यत्रो महँगोको टिकट काटेर चाहिँ हामी जाँदैछौँ। हाम्रो जानुपर्ने चाहिँ उयो छ, हेर्नु कति महँगो नि हामी 1 घन्टाको यात्राको लागि। आज चाहिँ हामी यो बोट्सबाट चाहिँ सट्टसँग लगाएर यस्तो घिनलाग्दो पानीमा होइन सोल्टी खुसी।
हेलो हेलो,
सो I'm so excited होइन। अब हामी यहाँभित्र प्रवेश गरेर चाहिँ हामी यहाँभित्रको दृश्यहरूलाई हेर्नेछौँ।
हामी झ्यालतिर बस्नुपर्छ है।
कहाँ बस्नु हुने? ऊ तल जाउँ न, यहाँ तल सेकेन्डमा, यहाँ सेकेन्डमा आउनु न।
कता?
आज अगाडि बस्ने हो। खाली अवस्थामा आएको छौँ। सोल्टी कस्तो हेर्छ यार सोल्टी। बोटमा चाहिँ कस्तो हुन्छ, डुङ्गामा नाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अलिकति सेटिङ राखिदिएको छ, त्यो सेटिङ थोरै राखिदिएको छ। अनि त्योमा चाहिँ त्यो स्ट्रिङ घुमाउने चाहिँ काँडै काँडाको छ होइन। त्यो अब चलाउने प्लगहरू सबै ती छ, कन्ट्रोलहरू ती छ, टर्निङ सर्निङ त्यो गियर सेयरहरू त्यहाँ हुँदो रहेछ। लगभग अब हामीले चाहिँ यहाँदेखि स्टार्ट गरेर हिँडिसकेका छौँ। यसो भिडियो त अब खासै धेरै नगरौँला गाइज।
को यहाँ के समुद्र भन्छ? समुद्रको त
खोइ समुद्र के भन्छ सोल्टीको चाहिँ तपाईँको त पहिलो एक्सपिरियन्स होइन र?
मेरो फर्स्टचोटि हो सबैजनाले।
तर मा लास्टै हिँड्छौँ कि सोल्टी चाहिँ।
ए
औ यो ठाउँलाई चाहिँ अब हामी छोडेर अब हामी कहाँ निस्केको हो त्यो चाहिँ तपाईँहरू पुगेपछि थाहा हुन्छ है त।
त के कोरियन नि हो।
हट लावर उठ्यो। सो बाहिरको भ्यूहरू चाहिँ अब पहिल्यै पनि हेरेकै हो, अब यस्तै मात्रै छ होइन गाइज, त्यस्तै मात्रै कति हेर्नु हो। वाउ गाइज, अहिलेको अवस्थामा चाहिँ के हो यो, यो के हो, यो के हो? हेर्नु मेरो औँला यत्रो,
के हो त्यो?
त्यो थोत्रे जाँच हो, त्यो भत्किन आँटेको जाँच। गाइज के हो यो, कालो न कालो घर छ, कालो न कालो घर छ, कालो न कालो। अहिले चाहिँ होइन हामी सुन्दर सुन्दर जग्गामा चाहिँ यसरी हावाको वेगसँगै धरर गरेर चाहिँ हामी जानुपर्ने हुन्छ है। पानीको बिचमा हेर्नु न कस्तो दामी बनाएको छ है गाइजहरू। निस्किने टाइम भइसकेको छ। सोल्टी चाहिँ मुख बुच्चाएर निस्किराख्नु भएको छ, एकदमै भिडभाड।
कम भिडभाड भयो
आमा बाहिर हेर्नु न सोल्टी कति धेरै मान्छेको ताती म देखाउँछु ल। भिड हेर्नु न सोल्टी, आइया आउनु। हामी चाहिँ यहाँदेखि चाहिँ निस्केर जानुपर्ने हुन्छ। सो कोही मान्छेको ताती हेर्नु न यहाँभित्र गाइज, यस्तो धेरै मान्छेको ताती कहिले पनि देखेको। कस्तो दामी बनाएछ है, अस्ति बनाउँदै थियो सोल्टी, हेर्नु न। ल्या होइन हामी
ए हेर्नु के हो?
अब हेर्दा कस्तो नि सोल्टी, यो ठाउँ त्यो बनाएको हो कि हामी अर्कै ठाउँ आयौँ हो, मिस्टेक आयौँ। हेर्नु न कति फरक, यो यस्तो थिएन, भत्किएकोहरू थियो। अनि गाइज हामी सधैँ आइरहेको ठाउँ हो कि हुनु चाहिँ, अब यहाँ चेन्ज भएर चाहिँ कस्तो यहाँ नचिनेर त म त टेन्सन लागेको सोल्टी र म त हराइरहेछ हजुर।
अलिक अग्लो भएछु हौ, अलिक अग्लो भएछु।
हेर्नु न म त हराएँ भनेर कस्तो टेन्सन लागेको थियो क्या, तर अब चाहिँ ठिकै आइसक्यो। अब चाहिँ सिधै जहाँको त्यही ठाउँमा जाने हो। सो गाइज फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ। सोल्टीसँगको हिँडाइलाई चाहिँ अझै पनि हामी दर्दनाक बनाएर हिँडाइरहेको छौँ सोल्टी। अनि भन्नै बिर्सिहालेछ, यो एउटा मेरो गिफ्ट आएको हो, यो सोल्टीको गिफ्ट आएको हो। यो हेर्नुहोस् सोल्टीको चोइसमा होइन, एकदम बबाल सोल्टी चाहिँ अब विदेशदेखि आयो नि त, कता पो जानुभएको थियो, अमेरिका जानुभएको थियो। अनि अमेरिकादेखि आएर चाहिँ मलाई टक्कसँग सपिङ गरौँ हौ भनेर सपिङ गरेर लिएर चाहिँ खतरनाक उहाँको पनि पुरै फुल न्यू, अनि मलाई पनि सबै चट्टसँग लगाएर चाहिँ। ओ यो के हो यो
यो पुरानो बोतल हौ, चढ्नु मजा
लडेछ। ओए यतातिर पनि छाल बज्रिँदैछ त, अझ त बढेको छ कि क्या हो नि पानी। अरू चाहिँ केही पनि होइन गाइज, हामीलाई चाहिँ छाल चाहियो। एभ्रीबडी गाइज होइन, हामी चाहिँ एकदमै मोबाइल सिन भएको ठाउँमा आइसकेको छौँ। ठाउँको नाम चाहिँ भन्दिनँ हो, यता जाउँ न एकछिन। यो छाल हेर्नु, पहिला यहाँ छाल आएको थिएन कि अहिले आएको छ हौ सोल्टी, त्यही भएर हेर्नु जाउँ न भनेको हो।
यस्तो यस्तो होइन हौ,
के हो यो दाइ, ओ दाइ। सो ए लु, पहिलाको भन्दा कस्तो चेन्ज भएको है सोल्टी, कति मजा आमा सोल्टी हेर्नु न।
है।
सो गाइज फाइनल्ली हामी चाहिँ यस्तो मजाको ठाउँमा पुगिसकेको छौँ होइन।
हेलो, अहिले हावा खाँदैछौँ है हामी चाहिँ।
यस्तो बबाल हौ सोल्टी, वाह सरप्राइज सोल्टी। कस्तो सफा भएर आएको पानी। गाइज हामी चाहिँ समुद्रको छेउछाउमा यस्तो होइन छाल छलल आइरहेकोमा चाहिँ दुईजना भएर आँखा तपाईँ त के पो
आँखाले हाम्रो घामले गर्दा दुई दिन राई लिम्बू पर्यो, घामले गर्दा आँखा पनि खोलिँदैछ रहेछ है। चिम्सो माथि झन् चिम्सो
राईको छोरो लिम्बूको छोरो मन पऱ्यो भने कमेन्ट गर भन्दाखेरि मेरो बुढीले कुटी मार्ला।
आँखा।
ओए हेर्नु न छाल कस्तो दामी आउनु थालेको है आजकल भोलि यहाँ।
हजुर,
पहिला कस्तो फोहोरी थियो, अहिले त यहाँ हिँड्दा पनि डर डर लाग्यो, गिलो गिलो भइरहेको रहेछ। ओए हेर्नु
यहाँनिर पुरा पानी आउँदो रहेछ है, राम्रो यहाँ पानी आएको पनि देख्छ।
इट्स मोबाइल। त्यहाँ माथि माथि पानी आउँदा चाहिँ कस्तो हुन्छ होला सोल्टी झन्। पहिलाको हेरी चाहिँ गाइस होइन, यहाँ धेरै नै उयो आइरहेको रहेछ छालहरू। अब यस्तो यो चकमन्न मलाई त सोल्टी अर्कै ठाउँ जस्तो लागिरहेको छ यो छालहरू परिवर्तन भएको देख्दा नि। हेर्नु न कस्तो ठुल्ठुलो छालहरू आउनु थालेको छ। वाउ नाइस यार नाइस। पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन छ होइन, यहाँ छालहरू पनि कस्तो धेरै आउँछ। तर यहाँ जानु दिन्छ कि दिँदैन, म चाहिँ गएर भिडियो बनाउँदैछु। वाउ सो गाइस खतरनाक छाल आउनु थालेको रहेछ आजकल भोलि चाहिँ। हेर्नु न यी बबाल यहाँ बसेर चाहिँ हेर्नुको मजा चाहिँ अर्कै छुट्टै मजा छ। एकछिन हेरिदिउँ न त होइन गाइस, टक्कसँग लाएर समुद्रको छालमा चाहिँ हेर्नु त्यो छाल कसरी बनिएर आउँछ। त्यहाँ लन्द्रङ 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 छाल बनिएर आएर यहाँ झ्याम्ल्याङ। गाइस सुकुन भनेको चाहिँ यस्तो हो क्या, यो टक्क यो रुख हेर्नु न, रुखको फेदमा बसेर होइन यहाँ सोल्टी चट्टसँग लाएर यस्तो मुनि चाहिँ पुरा छाल आइरहेको क्या, टक टक मुनि छाल आइरहेको छ होइन। एक दिनको छुट्टी ल्याउने यसरी मस्त रुखमा ढेसेर सुत्ने हो क्या। अनि एकदमसँग लाएर यहाँ छाल आउने ठाउँमा गएर चाहिँ बसिरहेको छु होइन गाइज। यहाँ घरमा मान्छेहरू हेर्नु न कति धेरै मान्छेहरू छ यहाँ, मेरो फ्यामिलीसँग बोल्दै ओइ सोल्टी माथि बसिराख्नु भएको छ। म चाहिँ यहाँ टक्कसँग लाएर छाल हेर्न आएको क्या। वाउ हेर्न कस्तो मजाको छाल आउँछ। अबै कत्रो आयो। अब यो चाहिँ आइपुग्छ यहाँ हेर्नु है। ऊ वाउ गाइज एकदमै ठुलो भिड आउँदैछ। पानी आयो भने भाग्छु ल सोल्टी।
लड्नुहुन्छ है सोल्टी, लड्नुहुन्छ है।
ए नदिँदा हुँदो रहेछ नि त।
नुनिलो हुँदो। क्रिस।
सो गाइज अब चाहिँ हामी जुत्ता खोलेर चाहिँ पानीमा पौडी खेल्नुको लागि चाहिँ हामी जानु आँटेको छौँ। जुत्ता सुत्ता खोलेर हेर्नु न खुट्टाहरू घिनलाग्दो खुट्टा निकालेर चाहिँ अलिक बाहिर बाहिर जाउँ ल, धेरै यो पेन भिज्यो भने टेन्सन हुन्छ। सोल्टी पनि अब यहाँ पानीको स्पर्श गर्दै हुनुहुन्छ होइन, हामी पनि यस्तो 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 गर्दै भिडियो गर्दै जाँदैछौँ।
पानी आउँदैछ है अब
सो कपाल चाहिँ खोलेको त यस्तो घिनलाग्दो रहेछ त।
पानी आयो है सोल्टी, पानी आयो, रोक्नु है।
हेर्नु न हाम्रो ब्याग चोर छ कि भन्ने डर हो।
आयो आयो आयो।
म चाहिँ भाग्नु पनि सक्दिनँ कि मेरो सबै कपडाहरू भिज्छ कि। सोल्टी पनि पानी खेल्नु भनेर नि पानी खेलेको हेर्नु न त्यो सोल्टीको पानी खेलाइ। अनि गाइज म चाहिँ कस्तो छु, ह्यान्डसम छु कि छुइनँ हो? यो ड्रेसले सुहाएको छ कि छैन, कपालहरू यस्तै छ।
पेन तान्दा तान्दै हैरान हुँदो रहेछ है, झरेर झरेर।
सोल्टी हो आछु।
कस्तो मजा आउँछ है तल पानी हाल्दा।
हजुर। सो छाल चाहिँ खतरनाक आउँछ यहाँ। पहिलाको हेर्ने चाहिँ यहाँ धेरै खतरा खतरा छालहरू आउनु थालेको रहेछ। यहाँबाट हेर्नु न केटाकेटीहरू खेलेको। म त्यो उयो ठाउँमा गएर चाहिँ अघि भिडियो बनाएको थिएँ, ठाउँ चाहिँ त्यो होइन, तर यहाँ माटो धेरै आउँछ नि त सोल्टी। ए
ए हिरोसम्म आयो त हौ गाडी त।
भिज्यो तपाईँको कपडा?
कति साह्रो अगाडि नजानु। यता अगाडि हेर्नु।
गाइज हामीले चाहिँ यहाँको पानी खेल्दै खेल्दै यहाँ चप्पल खोलेर पनि
जुत्ताहरू चाहिँ त्यस्तो लथालिङ्ग नराख्नु पर्ने, तर जुत्ता
पानी खोलेर आइसकेको छौँ। म चाहिँ कपाल खोलेर कपाल उडाएर पहिलाको जस्तो कपाल उडाएर यो सोल्टीसँग चाहिँ चट्टसँग लाएर यता गइरहेको छु। यहाँ चाहिँ जानु दिन्छ कि दिँदैन सोल्टी? यहाँ परदेखि त उता जानु दिँदैन नि सोल्टी। कस्तो हेर्छ म सोल्टी, खोइ मलाई पनि यसरी खिची हेर्नु, म पनि हेर्छ आउँछु कि आउँदिनँ? यता खिच्नु देखाउनु मलाई, हिँड्नु उता।
हुन्छ लु त। ल ल आउनु आउनु।
हेर्छ देखिएको छु।
कतिको टाढो जानुहुन्छ सोल्टी हेरौँ।
कस्तो आएको सोल्टी?
आयो आयो सोल्टी, अनि आयो। ए के सबै
मेरो त कपडा सकिने हो त।
सुर।
यत्रो छाला आउँछ नि, यो छालले त नि हाम्रो त पट्टु त हेर्नु कत्रो आएको है।
म खै म एकचोटि उठ्छु यहाँ। कतिको भिज्छ
यताबाट गर्नुपर्छ सोल्टी, यताबाट गर्नु पऱ्यो।
छालाको कुरा
छालाको हेर्दै मै सोल्टी एकदमै खतरनाक छाला रहेछ सोल्टीको घुँडा त।
भरे रिल्स काटेर हाल्नु
म त भाग्छु। ए आएन सोल्टी।
आएन चाल्ने त नि।
ओके गाइज, हामीले चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ यहाँ चाहिँ लास्टै इन्जोय भइरहेको छ। हेर्नु न छाल चाहिँ बब्बाल। नजाउँ हौ सोल्टी, यहीँ पौडी खेलौँ ल।
ल
अब्बो बाफ्रे,
ए यो चाहिँ आयो नि त। आम्मामामा।
ठिक छ सोल्टी।
पैसा छैन।
के खुवाउनु आँट्नु भएको? बाँकी पैसा पनि सक्यो होला सोल्टी। कति हो?
40।
40 रुपिस सोल्टीले सक्यो अब। सोल्टी के खानुभएको?
अरू आइसक्रिम खाएको है।
कस्तो बच्चाले जस्तो खानुभएको, म त खाएको छुइनँ त अनि। हो
यतापट्टि बनाउनु त हेरौँ।
चिसो यी समुद्रमा यसरी चोप्दै खाँदै।
के कुरा गर्छन् होला होइन यिनीहरू दुई सबैजना बसेर। हामीलाई त कुरै आउँदैन त होइन।
अनि के भन्न चाहनुहुन्छ त? यस्तो राम्रो घुमी घुमाइ भयो होइन, पछाडि मान्छे आयो भने भन्नु ल सोल्टी।
आजको चाहिँ एकदम दिन राम्रो भयो भन्न चाहन्छु।
दिन राम्रो भयो कि मसँग हिँडेर रिस उठ्यो हौ भन।
एकदम मजा आयो भन्न चाहन्छु अरे।
अनि मेरो गोप्रोको चार्ज सकेर बिजोग भइरहेको छ कि तार जोडेर बचपनमा जसरी तार जोडेर केही सामानहरू चलाइने त्यसरी तार जोडेर चलाइरहेको छु। अब भ्लगलाई पनि बन्द गर्नु। हेर्नु न बेलुका भएपछि यस्तो राम्रो छाला आउँछ कि नि सोल्टी, त्यहाँ हेर्नु, यहाँ छालै नआउने ठाउँमा। ओ my God, अर्कोचोटि आयो भने चाहिँ अलिक ढिलो ढिलो आउनुपर्छ कि सोल्टी। अनि ब्याट्री चार्जहरू पनि धेरै हुन्छ, राम्रो हुन्छ नि त। ओ खोइ ला नाङ्गुतै पारेर खाँदै हुनुहुन्छ त हौ सोल्टी। यहाँ चिकन बिरयानी 100 रुपियाँमा पाउँछ, तर मिठो हुँदैन।
हो।
लगभग उहिले भिडियो गर्नु दिँदैन, दिन्छ। खाइसक्यो, तर डन्डा कहाँ फ्याँक्नु हौ? उहाँ दाइको पैसा पनि भिजेछ, ढुङ्गामा सुकाउँदैछ सोल्टी। अब चाहिँ हामी लगभग रुमतर्फ जसरी आएको त्यसरी जाँदैछौँ।
चाहिँ रुगा लागि लाग्छ, फेरि पनि आइसक्रिम खाइरहेछ है।
कुल्फी आइसक्रिम खाएको आएकै छ। अनि अब चाहिँ फेरि पनि हामी चाहिँ जसरी आएको त्यसरी नै अब घरतिर जानुपर्ने हुन्छ। आजको भ्लग चाहिँ जस्तो भयो तपाईँहरूले माइन्ड नगरिदिनु होला। ऊ तल जङ्गल घारीतिर ड्रइङहरू बबाल गरेको छ सोल्टी। आजको भ्लगबाट हामी छुट्टिनेछौँ है।
हजुर हजुर,
दोस्रो भ्लगमा अब यसै कसैसँगै छुट्टी मिलेछ भने हामी डुल्नु जानेछौँ। र आजको यस्तो सुन्दर छ यो मौसम अनि ठाउँ अनि यो ग्लास पसललाई चाहिँ अब छोडी पठाउने बेला भएको छैन।
भाइरल गर्ने बेला भएछ।
अनि आज कस्तो लाग्यो पानीमा खेल्नु? मजा लाग्यो सोल्टी?
मलाई चाहिँ एकदम मजा आयो है। तपाईँलाई कस्तो भयो त?
मलाई त जहिले मजा आउँछ नि हौ, जहिले मजा आउँछ। ए जेसिबीहरू कतिवटा चाहियो त्यसै फ्रीमा।
यहाँ पर हेर्नु न कस्तो मजाले नाचिरहेछ हावामा।
के हो अप्पा, त्यो नक्कली चरा हो नि त हो, नक्कली डोरीले बाँधेर हो।
के हो चरा हौ? नक्कली होइन होला।
अहिले देखाइहाल्छु नि म।
होइन हौ, चरै हो।
नक्कली हो, डोरीले बाँधेर उडाएको चरालाई चरा भनेर सोल्टीले चाहिँ यहाँ मलाई मार्नु आँटिसकेको छ। त्यो कागहरू त्यसले गर्दा कति
होइन हौ, अनि त्यो चरा हो नि।
होइन हौ सोल्टी। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला, तर कमेन्ट गर्ने कोही पनि हुँदैन, थाहा छ मलाई। सोल्टी मैले भनेको हो कि होइन, त्यो उयो चरा होइन भनेर हेर्नु, नक्कली चरा चिरी डोरीले बाँधेर उडाइरहेको छ।
नक्कली चरा।
सो गाइज अब चाहिँ मान्छेको भिडमा भिड एकछिन चुप लाग्नु पऱ्यो नि त यस्तो अवस्थामा होइन सोल्टी। गाइज यहाँ पर माछा निकाल्दैछ,
कति माछा निस्किन्छ हेरौँ न एकचोटि।
कतिमा ए त्यो कागहरूले खाएरै सकिदिन्छ होला नि त माछाहरू।
सबै खिच्नु बस्दो रहेछ।
अँ हेर्नु न त्यहाँ चराहरू, उयोभन्दा धेरै चरा छ क्या, मान्छेभन्दा धेरै। खोइ सब सब माछा जति चाहिँ सबै उहिले खाइदिइहाल्दो रहेछ नि त। के भन्छ बकुला माछा खोइ,
खोइ त माछा नि होइन त,
माछा उफ्रिँदैन।
एउटा पनि छैन।
एकछिन ल काटिसक्यो, मेरो ब्याट्री सकिसक्यो, माछै भेट्दैन।
ठुलो ठुलो रहेछ। तिमीले सबैले एउटा एउटा खाएर होइन।
खोइ हौ माछा, माछा खोइ माछा। सोल्टी हौ नआउँदो रहेछ माछा। नो ए एउटा देख्यो होइन।
छैन।
ए बेकारमा माछाले गर्दा मेरो चार्ज मात्रै सिद्धियो। सो अघि गाइज हामीले यहाँ यस्तो गरेको ठाउँ यही हो है। यहाँदेखि हामी इन्ट्री गरेको थियौँ र यहीँदेखि हामी चाहिँ निस्किँदैछौँ र आजको भ्लगलाई चाहिँ हामी यहीँ बन्दस्करण गर्नेछौँ। सोल्टी टाटा गरौँ हौ आजको भ्लगमा। आजको भ्लगलाई चाहिँ हामीले यहीँ बन्द गर्दै अब चाहिँ हामी निस्किसकेको छौँ र सोल्टीलाई चाहिँ एकदमै मजा लाग्यो भन्नुभयो, जबरजस्ती भन्नुभएको कि मजाले भन्नुभएको। र यहाँको मान्छेहरू चाहिँ कोही कोही चाहिँ आउँदैछ, कोही कोही चाहिँ सबै भागिसक्यो नि त, त्यो भएर हामी पनि भाग्नुपर्ने हुन्छ भन्दै आजको जे जस्तो भ्लग भए पनि नेक्स्ट भ्लग चाहिँ खतरनाक बनाउनु पर्नेछ। र अब चाहिँ मेरो भ्लग भनेको चाहिँ फर्स्ट भ्लग यो हुनेछ र कन्टिन्यू मेरो भ्लग चाहिँ 30 डेज होइन, 30 दिन चाहिँ म कोसिस गर्नेछु कन्टिन्यू भ्लग डाल्नुको लागि, मतलब लाउनुको लागि, हाल्नुको लागि।
हाल्नुको लागि।
सो के हुन्छ भन्दै आजको कचरावाला भ्लग यहीँ बन्द गर्न गइरहेको छु।
हाल्दा।
साथमा सोल्टीलाई बाई बाई भन्दै, Solti bye bye.
Bye bye Solti, bye bye Solti, bye bye.
Okay, see you next vlog guys.